अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको अवैध आप्रवासी नीतिको प्रभाव नेपालमा पनि देखिएको छ। विशेष गरेर अवैध बाटोबाट अमेरिका प्रवेश गरेकाहरू मुद्दामा पराजित भए लगत्तै नेपाल फर्काइएका छन्। अवैध बाटो अमेरिका जानेहरूले 50 देखि 80 लाख रुपैयाँसम्म बुझाउने गरेका छन् भने विभिन्न 13 देशको रुट पार गरी 4 महिना लगाएर उनीहरू अमेरिकासम्म पुग्ने गरेका छन्। तर मानव तस्करीमा संलग्नहरूको सञ्जालसम्म प्रहरी पुग्न सकेको छैन। ट्रम्प प्रशासनको आप्रवासन नीतिले त्यहाँ रहेका नेपालीलाई कति प्रभाव पार्छ, अन्य अवैध आप्रवासीको अवस्था के हुन्छ र त्यहाँ रहेका विद्यार्थीहरू कति प्रभावित हुन्छन्, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अमेरिकाको न्युयोर्कमा कार्यरत कानुन व्यवसायी गिरिजा गौतम। स्वागत छ कार्यक्रममा।
नमस्कार पुष्पाजी, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, राम्रै छु, तपाईँलाई कस्तो छ?
यो सुरुमा मैले अघि पनि जोडेँ होइन, सुरुमा पनि जोडेँ, अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनको जुन अहिले आप्रवासन नीति छ यो सधैँजसो चर्चामा पनि छ र यो चासोको विषय पनि अहिले भइराखेको छ।
हजुर,
यो यति धेरै चासो हुनु, चर्चा हुनुको पछाडि के कारण हो र यो अहिले मात्रै हो कि यसअघि पनि यही नै थियो? किन यो चासोको विषय बनिराखेको छ अहिले?
यो एउटा कुरा के छ भन्दाखेरि इमिग्रेसन पोलिसी सरकारको नीतिभित्र पर्दछ। कुनै पनि सरकारले आफ्नो मुलुकभित्र इमिग्रेसनको कानुन बनाउने, त्यसको इन्फोर्समेन्ट गर्ने विभिन्न कुराहरू हरेक सरकारले गरिराखेका हुन्। तर वर्तमान सरकारको बारेमा हामीले बुझ्नुपर्ने के छ भने इलेक्सनको क्याम्पेन दौरानदेखि नै एन्टाई इमिग्रेन्ट स्लोगन्सहरू प्रशस्त चाहिँ नि ल्याइएको थियो। इमिग्रेन्ट्सहरूलाई मास डिपोर्टेसन गर्ने भन्ने कुराहरू भनिएको थियो र इलिगल इमिग्रेसनलाई चाहिँ नि हामी निर्मूल पारेर छोड्छौँ भन्ने किसिमको क्याम्पेन प्रमिसमा चुनाव जित्या हुनाले वर्तमान ट्रम्प एडमिनिस्ट्रेसनको प्रायोरिटीमा यो कुरो छ, जसबाट उहाँहरूले विभिन्न किसिमका एक्जिक्युटिभ अर्डर्सहरू साइन गर्नुभएको छ। फर इक्जाम्पल, डोनाल्ड ट्रम्पले उहाँको इनागुरेसन भएको दिन चाहिँ नि अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बढी एक्जिक्युटिभ अर्डर पास भयो। त्यसमा विभिन्न अर्डर्सहरू इमिग्रेन्ट्सहरूलाई असर पर्ने खालका भएका थिए। यो कुरा हिजो पनि नभएको होइन, पहिला पनि भइरहेको थियो। तर अहिले एउटा कुरा के देखिन्छ भने यो जुन किसिमबाट यसको बारेमा प्रचार प्रसारहरू भएर मिडिया मार्फत र यो एक्जिक्युटिभ अर्डर मार्फत चाहिँ नि समाजमा आइराखेका छन्, धेरै इमिग्रेन्ट्स कम्युनिटीहरू आत्तिएका पनि छन्, कतिले राम्रोसँग बुझिन सकेको पनि मेरो इम्प्रेसन छ। तर अहिलेको परिस्थितिमा हामीले हेर्नुपर्ने के छ भने सबैको लागि समान परिस्थिति छैन। यहाँ केही व्यक्तिहरू छन् जो मास डिपोर्टेसनको जुन सोकल स्लोगन चाहिँ नि अगाडि ल्याइएको छ त्यसमा बढी एक्सपोज्ड हुनुहुन्छ र उहाँहरू भल्नरेबल हुनुहुन्छ। त्यसपछि केही व्यक्तिहरू आउँदा दिनमा डिपोर्टेसनको प्रोसिजरमा एक्सपोज हुन सक्ने सम्भावना छ। त सबभन्दा पहिलो कुरो चाहिँ नि के बुझौँ हामीले भनेदेखि सबैभन्दा ठुलो रिस्क कसलाई छ, होइन? त त्यसमा के हो भनेदेखि इमिग्रेसनको कोर्टमा केस गइसकेर विभिन्न तरिकाले केस जान्छ, त्यसमा गइसकेर इमिग्रेसन जजले डिसिजन गरेर डिपोर्टेसनको अर्डर जारी भइसकेको र त्यो जारी भएको डिपोर्टेसनको अर्डरलाई अपिल गरेर अपिलका विभिन्न तहमा चाहिँ नि गर्न पाइने कुराहरूको अन्तिम प्रक्रिया पनि पुरा गरिसकेपछि त्यस व्यक्तिको नाउँमा भएको जुन डिपोर्टेसन अर्डर हो त्यसलाई भनिन्छ आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन, र त्यसमा केही पनि पहल गर्न अब बाँकी छैन।
यो विगतमा पनि थियो, त्यसकै निरन्तरता हो अहिले पनि।
त्यो एकदम त्यही नै हो कुरा। त्यसकारणले जसको नाउँ पहिला के थियो भनेदेखि बाइडेन एडमिनिस्ट्रेसनले डिपोर्ट गरेको सङ्ख्या अहिलेको सरकारको छैन, जुन एउटा यति समयभित्रमा हेर्दा रेसियो हेर्ने भने त्यो रेसियो हायर थियो, होइन? त्यसैले गर्दाखेरि यो कुनै नयाँ कुरो भएको होइन। तर आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसनमा भएका व्यक्तिहरू कतिजनाले एड्रेस चेन्ज गरेर बस्नुभयो, के गर्नुभयो। तर अब बुझ्नुपर्ने कुरो के छ भने वर्तमान सरकारले खोजिराखेको छ, भेट्टाएपछि उनीहरूलाई कुनै पनि किसिमको ड्यु प्रोसेस अफ ल दिनुपर्ने आवश्यकता छैन। उनीहरूलाई अन्तिम प्रक्रियाको लागि चाहिने ट्राभल डकुमेन्टहरू जुटाएर सम्बन्धित मुलुकको कन्सुलेट अफिसबाट चाहिँ नि कोअर्डिनेट गरेर उहाँहरूलाई डिपोर्ट गरिदिन्छ। त यो कुरो चाहिँ नि के भनेदेखि बुझ्नुपर्ने के छ भनेदेखि यो हिजो पनि भइरहेको थियो, आज पनि भइरहेछ र भोलि पनि यसले निरन्तरता पाउँछ। तर त्योदेखि बाहेक आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन भएको व्यक्ति बाहेक चाहिँ नि उनीहरूको एउटा चाहिँ नि क्लेम के छ भने हामी कुनै पनि क्रिमिनल कन्भिक्सन भएको व्यक्तिहरू जो चाहिँ नि डिपोर्टेबल छन् उनीहरूलाई विथ प्रायोरिटी डिपोर्ट गर्छ भन्ने कुरा छ। मास डिपोर्टेसनको कुरो भएको छ, तर मास डिपोर्टेसनको लागि त्यसलाई स्मुथ बनाएर त्यसको लागि चाहिने सबै पूर्वाधारहरू जुटाएर कसरी गर्ने र त्यो प्रक्रियालाई कसरी गर्ने भन्ने कुरामा सरकारका पनि विभिन्न बाधाहरू छन्। जस्तो फर इक्जाम्पल भन्नुहोस्, अमेरिकामा कुनै पनि व्यक्तिले इमिग्रेसन कानुनको भायोलेसन गर्नुभयो भनेर आइसले समात्यो। आइसले समातेपछि ती व्यक्तिहरूलाई डिटेन गरेर त्यहाँ राखियो र हेर्नु पर्यो के भने यो व्यक्तिलाई केही कुनै प्रक्रिया पुरा गर्न दिनुपर्ने आवश्यकता छ कि छैन भन्दा अमेरिकामा टोटल 38,000 बेड्सहरू छन् डिटेन्सन फेसिलिटीमा, जुन करिब करिब सबै फुल छ। अब नयाँ मान्छेहरूलाई डिपोर्ट गर्नको लागि जसको नाउँमा आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन छैन उनीहरूलाई सरकारले सायद गर्न सक्ने कुरो के हुन्छ भनेदेखि उनीहरूबाट कुनै इमिग्रेसन कानुनको उल्लङ्घन भएको छ, उनीहरूले कुनै रूपबाट चाहिँ नि गर्नुपर्ने कुरो गरेका छैनन् भनेदेखि चाहिँ नि कोर्टमा पठाइदिने र कोर्टमा गएर इमिग्रेसन जजले उनीहरूको हियरिङ्सहरू गरेर फाइनल चाहिँ नि उनीहरूले कुनै रिलिफ पाउने हो कि उनीहरूले डिपोर्टेसनको अर्डर पाउने भन्ने कुराको निर्णय भएपछि अपिलको प्रक्रिया पुरा भएपछि भन्दाखेरि it may take a long time.
तपाईँले यो निरन्तरकै प्रक्रिया हो भनिराख्दाखेरि हामीले तथ्याङ्क हेऱ्यौँ भने पनि 5 वर्षमा 262 जना फिर्ता गरिएको तथ्याङ्क प्रहरीसँग रहेछ र अहिले ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाले यता 35 जना रिपोर्टमा परेको भन्ने छ तथ्याङ्क अहिलेसम्मको। त्यसो भए यति धेरै यो चर्चा, चासो, त्रास चाहिँ किन पैदा भइराखेको छ मान्छेमा?
होइन, एउटा कुरा के छ भन्दाखेरि मास डिपोर्टेसन र अलिकति चाहिँ नि असाइलम प्रोग्रामलाई उनीहरूले चाहिँ नि रोक्ने अथवा रेगुलेट गर्ने किसिमको प्रयास, secure our borders and mass deportation भन्ने दुईटा कुरा चाहिँ नि उनीहरूको प्रायोरिटीमा छ र यसको बारेमा प्रशस्त चर्चा गरिएको छ। त्यो चर्चा ड्रम बिट गर्ने भन्छ नि, त्यो ड्रम बिट गरेको कारणले मान्छेहरूमा त्रास फैलाएको छ। तर हामीले त्यो त्रासको वातावरणबाट तर्सेर यत्तिकै चाहिँ नि आत्तिएर बस्नुभन्दा सबभन्दा पहिलो कुरो के हो भने कुनै व्यक्ति आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसनको सिचुएसनमा हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने उहाँहरूको त्यो प्रक्रिया पुरा गर्ने क्रममा उहाँहरूले कुनै न कुनै लयर्स अफिससँग डिल गर्नुभएको हुन्छ। सबभन्दा पहिलो कुरा के हो भनेदेखि एउटा लिगल प्रोफेसनललाई कन्ट्याक्ट गर्ने, आफ्नो परिस्थिति उहाँहरूलाई अलरेडी थाहा होला, उहाँहरूले कुरा गरिराख्नु भएको होला, उहाँहरूलाई समस्या। जस्तो म कहाँ अहिले पनि अलमोस्ट 1-2 दिनमा फोन के आउँछ भने ग्रिन कार्ड भएको व्यक्तिहरूलाई पनि ट्राभलमा कुनै रेस्ट्रिक्सन छ कि छैन भन्ने क्वेसन आउँछ। That is never been the case, होइन? त त्यस कारणले हामीले बुझ्न के पर्यो भने कुनै पनि कुराको आशंका आफ्नो मनमा छ भने त्यसको निवारण गरौँ, आत्तिएर नबसौँ, अफकोर्स एलर्ट भएर बसौँ। कतिपय ठाउँमा जस्तो मान्छेले विचार पुर्याउनु पर्ने कुरो के हुन्छ भने आइसले रेड गर्छ। आइसले गर्ने रेडहरू दुईटा ठाउँमा हुनसक्छ। कसैको नाउँमा आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन छ, त्यो व्यक्तिलाई समातेर डिपोर्ट गर्नु पर्यो भन्ने छ। अर्को कुरो चाहिँ नि के छ भने काम गर्ने ठाउँहरू, इम्प्लोयर्स अफिसेसहरूमा चाहिँ नि त्यहाँ अनअथराइज्ड मान्छेहरूले काम गरिराख्नु भएको छ कि भन्ने कुरो पनि हेर्नु पर्यो। त त्यो हेर्नको निम्ति चाहिँ नि के भने वर्क इन्फोर्समेन्टमा त्यहाँनिर चाहिँ नि रेड हुनसक्छ। भनेपछि एक थरी मान्छेहरू जसले विचार गर्नुपर्ने के छ भनेदेखि पोलिटिकल असाइलमको केस हाल्नुभएको छ, उहाँको असाइलमको केस डिनाइ भयो, त्यसपछि उहाँको केस चाहिँ नि इमिग्रेसन कोर्टमा गयो, प्रोसिडिङ्स चलिरहेछ, उहाँलाई अहिले तत्काल त्यो प्रोसिडिङ सकिउन्जेलसम्म कुनै पनि खतरा छैन। उहाँले विचार गर्नुपर्छ कि त्यो इमिग्रेसन जजले डिसिजन अहिले पनि के छ भने कुनै इमिग्रेसन कोर्टमा गएको केसको फाइनल डिटर्मिनेसन हुनको लागि जुन फाइनल हियरिङ हुन्छ, त्यो हियरिङ अहिले पनि कतिजनाको 2026, 2027, मतलब कोर्ट्स are already clogged. उनीहरू कहाँ चाहिने फुल क्यापासिटीमा केस छ। अहिले नै भइराखेका केसहरूको लागि एडिसनल जजेसहरू चाहिएको छ, एडिसनल के अरे डिएचएस एटर्नीहरू, प्रोसिक्युटर्सहरूको आवश्यकता छ। त जुन कुरो गरेर मास डिपोर्टेसनको कुरो गरिएको छ, त्यसको लागि धेरै ठुलो बजेटको आवश्यकता हो।
मास डिपोर्टेसन भनेको चाहिँ के हो? यसलाई अझ विस्तृतमा भन्दाखेरि यो यसमा चाहिँ के पर्छ यो भित्र चाहिँ?
मास डिपोर्टेसनमा भन्न खोजेको चाहिँ के भने जो व्यक्तिहरू डिपोर्ट हुनेछन् उनीहरूलाई राउन्ड अप गर्ने पठाइदियो, होइन त? त्यो कुरो एउटा एक किसिमका व्यक्तिहरूको लागि मात्रै सम्भव छ। त्यो के छ भन्दाखेरि जोसँग आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन छ, त्यस्ता व्यक्तिलाई राउन्ड अप गरेर पठाउन त सकिन्छ, किनभने उनीहरूको लागि कुनै थप प्रक्रिया पुरा गर्नुपर्ने आवश्यकता छैन। तर मास डिपोर्टेसन भन्दैमा कानुनी प्रक्रिया गरेर डिपोर्ट गर्नुपर्ने व्यक्तिहरूलाई त्यसरी त मास डिपोर्ट गर्न त मिल्दैन। भनेपछि सरकारले युज गरेका टर्महरू नै मिसलिडिङ छ र त्यो मिसलिडिङ टर्महरूको कारणले जुन त्रास हाम्रो उसमा बढेको छ, त मास लिडिङ के अरे सरी मास डिपोर्टेसनको खतरामा ती व्यक्तिहरू मात्रै हुनुहुन्छ जसको नाउँमा आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन। यो कुरा हामीले ध्यान दिएर नोट गर्नु एकदम।
जो विगतकै निरन्तरता हो त्यो।
र अलिकति के छ भन्दाखेरि लिगल इमिग्रेसनमा भएको मान्छेहरूले आफ्नो भइराखेको करेन्ट स्ट्याटसलाई मेन्टेन गरेसम्म, त्यो कुरोलाई फलो गरिराखेसम्म हामीलाई कुनै पनि समस्या छैन। भनेपछि कोही अनडकुमेन्टेड हुनुहुन्छ, कुनै कारणले उहाँहरूको कोर्ट सिस्टमभित्र चाहिँ नि गरिरहेछ, मतलब प्रोसेस चलिराखेको छ भने त्यो प्रक्रिया पुरा नभएसम्म डिपोर्टेसनको खतरा छैन। अब एक थरी चाहिँ नि तपाईँको जस्तो फर इक्जाम्पल हेर्नुहोस्, टिपिएस होइन, टिपिएसको सिचुएसनमा चाहिँ के छ भने नेपालको टिपिएस चाहिँ नि अहिले यो जुन 24मा सकिन्छ। अब विगतको ट्रम्प एडमिनिस्ट्रेसन 1मा भएको पोलिसी अनाउन्समेन्टको हिसाबबाट हेर्दाखेरि टिपिएस यो एडमिनिस्ट्रेसनको फेभरेट सब्जेक्टभित्र पर्दैन। त्यसैले चर्चा विभिन्न छ कि यो सायद टिपिएसले निरन्तरता पाउँदैन कि भन्ने किसिमको पनि कुरो भइरहेको हुनाले अहिले मान्छेहरूले अब जुन 24 पछि के हुन्छ भन्ने कुरा छ। जुन 24मा टिपिएस सकिनुभन्दा 60 डेज अगाडि त्यतिखेर चाहिँ नि फेडरल रजिस्टरमा यो सरकारले आफ्नो पोलिसी अनुसार नोटिस प्रकाशित गरेर त्यो एक्सटेन्ड गर्ने कि टर्मिनेट गर्ने कि, एक्सटेन्ड गर्ने हो भने कति समयलाई गर्ने, एक पटकमा बढीमा 18 महिनाको लागि एक्सटेन्ड हुन सक्छ भन्ने कुराको बारेमा सायद एक्सटेन्सन हुँदैन कि भन्ने। तर यो सरकार आएको बेलादेखि सर्टेन कन्ट्री स्पेसिफिक एक दुईवटा कन्ट्रीको बाहेक चाहिँ नि टिपिएसको बारेमा धेरै चर्चा भएको छैन। त्यसकारणले अस्ति भर्खर चाहिँ नि हेटीको थियो, हेटीको टिपिएसलाई एक्सटेन्ड गर्ने काम चाहिँ नि तपाईँको बाइडेन एडमिनिस्ट्रेसनले समयमै आफ्नो टर्म हुँदाहुँदै चाहिँ नि त्यसलाई 18 महिनाको लागि एक्सटेन्ड गरेको थियो। तर वर्तमान सरकारले त्यो 18 महिनालाई घटाएर 12 महिना बनाइदियो। त उनीहरूले त्यो के भनेदेखि आफ्नो एउटा पावरको एक्सर्साइज गरे हो, तर उनीहरूले क्यान्सल
अब यहाँनिर चाहिँ अब जो वैधानिक रूपमा अमेरिकामा बसिराखेका नेपाली छन् उनीहरूका आफन्त पनि यहाँ नेपालमा आत्तिराखेको अवस्था छ, उनीहरूको हकमा के हुन्छ, कतै उनीहरू पनि यसमै पर्ने हुन् कि भन्ने एउटा खालको त्रास छ नि, यो चाहिँ के हो? यसलाई अलि
होइन, लिगल स्ट्याटसमा बसिराखेका व्यक्तिहरूलाई जस्तो हेरौँ, एउटा कोही सिटिजन भइसक्नु भएको छ, नेचुरलाइज सिटिजन्स, कोही ग्रिन कार्ड लिएर बस्नुभएको छ, कोही H1 भिसामा हुनुहुन्छ, कोही L1 भिसामा हुनुहुन्छ, कोही स्टुडेन्ट भिसामा हुनुहुन्छ, विभिन्न किसिमका वैधानिक तपाईँको immigrant and non immigrant visa category अनुसारको स्ट्याटस लिएर बस्नुभएको छ भने एज लङ एज उहाँहरूले आफ्नो स्ट्याटसको टर्म्स एन्ड कन्डिसन्सलाई पालन गर्नुहुन्छ, उहाँहरूको लागि खतरा छैन। र एउटा अहिले बारम्बार हाम्रो जानकारीमा के आएको छ भने स्टुडेन्ट्स स्टुडेन्ट्सहरूको समूह चाहिँ नि अलिकति लक्ष्यमा छन् यो सरकारको।
र त्यो पनि त्रास छ जो नेपालबाट अमेरिकामा गएर बसिराखेका विद्यार्थी छन्, उनीहरूको हकमा पनि विभिन्न खालका विषयहरू उठिराखेका छन्, के हुन्छ उनीहरूको हकमा?
हजुर, त मैले देख्दा अहिलेको हिसाबमा अलि विचार विशेष रूपमा गर्नुपर्ने उहाँहरूको छ।
हजुर।
उहाँहरूले के हुन्छ भने एउटा कुनै पनि व्यक्ति मोस्ट अफ देम उहाँहरू F1 student visa लिएर यहाँबाट जानुहुन्छ होइन। उहाँ गएपछि एउटा स्टुडेन्टको जिम्मेवारी के हो भने तपाईँले प्रत्येक सेमेस्टरमा 12 क्रेडिट आवर्सको फुल कोर्सको लागि रजिस्टर हुनु पर्यो, तपाईँले क्लास अटेन्ड गर्नु पर्यो र त्यो कुरालाई निरन्तरता दिनु पर्यो जहिलेसम्म तपाईँको I-20 valid छ। र अन्त्यमा गएर तपाईँले के गर्नुहुन्छ भनेदेखि त्यो कोर्सको रिक्वायरमेन्ट पुरा गर्नु पर्यो र तपाईँले काम गर्न पाउने कुराहरूमा रेस्ट्रिक्सन्स हुन्छन्, जसमा चाहिँ नि तपाईँले 20 घन्टा अन क्याम्पस काम गर्न पाउनुहुन्छ। यदि कुनै पनि स्टुडेन्टले बाहिर क्याम्पसभन्दा बाहिर काम गर्नुभएको छ भने त्यो अनअथराइज्ड हुनसक्छ। त्यसकारणले बी केयरफुल। त्यो समूहले के गर्नु पर्यो भने मलाई जहिले पनि के लाग्छ भने विद्यार्थी समूहले आफ्नो पढाइ कम्प्लिट गरेर एउटा करियर बनाउनको लागि, आफू अगाडि बढ्नको लागि धेरै ठुलो लगानी र धेरै ठुलो स्ट्रगल गर्नुभएको हुन्छ। र मेरो भनाइ चाहिँ के भने उहाँहरूलाई कुनै पनि किसिमको प्रतिकूल असर नपरोस् भन्नको लागि, जस्तो मका थुप्रो स्टुडेन्ट्सहरू चाहिँ नि सरसल्लाहको लागि आउनुभएको थियो, हामीले सबैलाई दिने सल्लाह एउटै के हो भने कुनै पनि तपाईँको स्ट्याटस भायोलेसन हुन सक्ने कुरो नगर्नुहोस्, कुनै पनि अनअथराइज्ड इम्प्लोइमेन्ट नगर्नुहोस्, क्याम्पसको रिक्वायरमेन्टहरू पुरा गर्नुहोस्। त्यो गरेसम्म उहाँहरूलाई पनि समस्या छैन, तर गर्नु भएन भने उहाँहरूले प्रत्येक सेमेस्टरमा लगानी गर्नुभएको फिस र समयको चाहिँ नि भोलि फल उहाँले नपाउन सक्ने सम्भावना हुन्छ।
यहाँनिर फेरि अर्को अवैध रूपमा त्यहाँ पुगेका र वैधतातर्फ कानुनी प्रयास थालिराखेको हकमा के हुन्छ त्यो?
अब अवैध रूपमा उहाँहरू पुग्नुभयो भनेपछि जस्तो फर इक्जाम्पल बोर्डर क्रस गरेर जानुभयो, बोर्डर क्रस गरेर जानु इन प्रिन्सिपल गलत कुरा हो, कसैले पनि गर्नु हुँदैन, किनभने कुनै पनि मुलुकमा भिसा लिएर जाने सबैलाई चाहिँ नि मतलब अधिकार भन्दा पनि त्यो एउटा प्रिभिलेज हो। तर बोर्डर क्रस गरेर जाने अब सुनिन्छ धेरै ठुलो ठुलो धनराशि खर्च गरेर उहाँहरू जुन जानुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि अहिले रजिस्ट्रेसन रिक्वायरमेन्ट चाहिँ नि गरिएको छ। जस्तो प्रायःजसो त्यो क्याटेगोरीमा दुई थरी व्यक्ति हुनुहुन्छ। सरकारको रजिस्ट्रेसन रिक्वायरमेन्ट पनि अलिक फ्लड छ कि त्यसमा। त्यो कुरामा जस्तो दुईटा समूहलाई लियो, एक थरी बोर्डरबाट छिर्नुभयो, बोर्डरमा छिर्ने बेलामा उहाँहरूले आफूलाई सरेन्डर गर्नुभयो होइन, त्यहाँको बोर्डर पेट्रोल जुन छ बोर्डर पेट्रोलमा उहाँहरूले आफूलाई सरेन्डर गर्नुभयो, उहाँको नाउँमा NTA issue भयो, उहाँलाई अब डिटेन गरियो, डिटेन गरेपछि बन्ड हियरिङ भयो, बन्ड हियरिङ भइसकेपछि चाहिँ नि उहाँहरू बन्डमा ग्रान्ट भएको छ भने छुट्नुभयो, इमिग्रेसन कोर्टमा केस गयो भने जो यो प्रक्रिया फलो गरेर गइसक्नुहुन्छ उहाँहरूलाई एडिसनली रजिस्टर गरिराख्नुपर्ने आवश्यकता म देख्दिनँ। किनभने अब अर्को समूहलाई एकछिन हेरौँ कि उहाँहरू बोर्डरभित्र छिर्नुभयो, सरेन्डर गर्नु भएन, they just disappeared. उहाँ चाहिँ नि के भने अमेरिकाभित्र गएर बसोबास गर्न थाल्नुभयो, आफ्नो गर्नुपर्ने कुराहरू गर्नुभयो भने उहाँहरूको अनलफुल इन्ट्री पनि डकुमेन्टेड छैन। त अब चाहिँ नि के छ भनेदेखि वर्तमान सरकारको पोलिसी अनुसार कुनै पनि व्यक्तिलाई बाटोमा पनि घरमा पनि आइसले आएर सर्टेन कागजपत्रहरू चाहिँ माग्न सक्ने भएको हुनाले जसको कुनै पनि सिस्टममा कुनै रेकर्ड छैन उनीहरूले आफूलाई गएर रजिस्टर गर्नुपर्ने आवश्यकता हुन्छ र त्यो रजिस्टर गरेर त्यसको रजिस्ट्रेसन गरेको प्रुफ आफूसँग बोकेर हिँड्नुपर्ने हुन्छ र त्यो नगर्नु एउटा क्रिमिनल एक्ट हुन सक्छ भन्ने कुरा भनेपछि त त्यो क्रिमिनल एक्ट त्यसलाई अहिलेसम्म इमिग्रेसनको चाहिँ नि मात्रै हो भने तपाईँको त्यो इमिग्रेसन भायोलेसनमा पर्यो, कसैले बोर्डर क्रस गरेर अमेरिका आइपुग्नुभयो त्यसलाई क्राइमको रूपमा हेरिएको छैन, त्यो चाहिँ नि एउटा के भने इमिग्रेसन भायोलेसनको रूपबाट हेरिएकोमा अब उहाँहरूले रजिस्टर गर्नु भएन भने त्यो क्रिमिनल भायोलेसनमा पर्न सक्ने यो कुराको भित्र विरोध भइराखेको छ। जो व्यक्तिहरू सिस्टमभित्र अलरेडी हुनुहुन्छ, जसको इन्फर्मेसन जताकतै छ, सरकारलाई पनि छ, ऊ व्यक्तिलाई पनि छ भने उसलाई अहिले रजिस्ट्रेसन गर्नको निम्ति नयाँ फर्म इस्यु हुँदैछ। त त्यो रजिस्ट्रेसनको नयाँ फर्मले it will not help the government achieve anything new. त त्यो कुरो गर्नको लागि चाहिँ नि यो आवश्यक छैन भन्ने कुराको पनि विरोध भइराखेको छ। तर पनि तपाईँको कुनै पनि सिस्टमभित्र कुनै रेकर्ड देखिँदैन, रजिस्ट्रेसन देखिँदैन भने make sure you follow the law, कानुन पास भएपछि।
यहाँनिर पनि अहिले पनि अवैध रूपबाट कति नेपालीहरू अमेरिका गइराखेका छन्, कति बाटोमै होलान्, त्यो स्थितिमा उनीहरूको हकमा अब के हुन्छ?
जो गइराख्नु भएको छ, it's a very dangerous time. अहिले के भएको छ भने हालसालै मात्रै अस्ति जस्तो ट्रम्प एडमिनिस्ट्रेसनको चाहिँ नि मास डिपोर्टेसनको कुरो भयो, प्रोटेक्ट your border भन्ने कुरा भयो। यसको लागि चाहिँ नि बजेटको समस्या थियो सरकारसँग पनि। अहिले अस्ति भर्खर सिनेटले पास गरेर त्यसपछि चाहिँ नि एउटा बजेटहरू जारी भएका छन्, जुन बजेट अन्तर्गत चाहिँ नि I think about $175 billion चाहिँ नि उनीहरूले यो प्रोटेक्ट your border र मास डिपोर्टेसनमा खर्च गर्ने भएका छन्। त अहिले के हुन्छ भने यो समयमा बोर्डर पेट्रोलमा पनि बढी मान्छे हुने र धरपकडको वातावरण पनि अलिकति चर्काइने र कुनै पनि जाने व्यक्तिलाई समातेर अब त्यहाँबाट भित्र छिर्न दिने कि नदिने भन्ने कुरो भएको हुनाले मलाई लाग्छ यो बोर्डर क्रस गरेर जाने कुरा पहिला पनि अवैध थियो, अहिले पनि अवैध छ, खतरा हिजो पनि थियो, अहिले खतरा झन बढेको छ। त्यसकारणले don't play with your life. तपाईँहरूले विचार गरेर गर्नुहोस् र नगएर हुन्छ भने जुन किसिमको धनराशि त्यसमा खर्च गरिन्छ, you can perhaps do whole lot better here. र त्यो सब कुरा विचार गर्नुहोस् र it's not the time कि बोर्डर चाहिँ नि अवैध रूपमा क्रस गरेर जानु अहिले कुनै पनि बुद्धिमानी होइन।
अब अहिले यो ट्रम्पको आप्रवासन विरोधी नीति भनिन्छ, यसले गर्दाखेरि जति पनि अमेरिकामा नेपालीहरू छन् उनीहरूका आफन्त यहाँ आत्तिराखेको स्थिति छ, त्रासमा छन् उनीहरू, उनीहरूको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? साँच्चीकै त्यही आत्तिर्नुपर्ने स्थिति हो कि?
होइन, त्यसमा के छ भने सबैले आत्तिनु पर्ने स्थिति छैन। मैले जस्तो सुरुमा भने नि, रिस्क र एक्सपोजर कसको सबभन्दा बढी छ त्यो कुरोलाई हामीले पहिला माइन्डमा राख्ने हुनाले म के भन्छु भने अमेरिकामा बसिराख्नुभएका जो रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले पहिले आफ्नो फ्यामिलीलाई बताउनु पर्यो आफ्नो सिचुएसन के छ भन्ने कुरा गर्दाखेरि अड्कल मात्रै गरेर आत्तिएर केही पनि अचिभ हुँदैन। हामीले गर्नु के पर्छ भने जो रिलेटिभ हाम्रो अमेरिकामा हुनुहुन्छ उहाँलाई कतिको खतरा छ डिपोर्टेड। अहिलेको स्थितिमा खतरा भने त के भनेदेखि कुनै व्यक्तिलाई यहाँबाट समातेर पठाइदिने होइन, डिपोर्ट गरिदिने अथवा डिपोर्टेसनको प्रोसेसमा हालिदिने भनेपछि त्यो खतरा चाहिँ नि पर्टिकुलर रिलेटिभलाई छ कि छैन भन्ने कुरा most probably that relative will know much better होइन। त उहाँहरूसँग इमिग्रेसन लयर्सहरू एक्सेसमा छन्, उहाँहरूसँग त्यहाँ विभिन्न किसिमका इन्क्वायरी गर्न सकिन्छ। सो म के भन्छु भने कन्सल्ट अ लयर, जो लाइसेन्स लयर हुन्। बिचमा चाहिँ नि के पनि देखिएको छ भनेदेखि हेर्नुहोस्, हाम्रो कम्युनिटीभित्र सर्टन किसिमको काम गराउनलाई अनलाइसेन्स्ड एजेन्ट्स अर ब्रोकर्सहरू मार्फत पनि काम गरेको देखिन्छ। म भन्छु no one should go to them, त्यो गलत काम हो। तर एउटा लाइसेन्स प्रोफेसनल जोसँग तपाईँले डिल गर्नुभएको छ या तपाईँलाई विश्वास छ त्यस कानुन व्यवसायीसँग सम्पर्क राखेर आफ्नो परिस्थिति के छ भन्ने कुरा, किनभने हामीले जुन आज चर्चा गरिरहेछौँ यो चाहिँ नि जेनरल सिचुएसन हो, तर तपाईँको रिलेटिभको चाहिँ नि स्पेसिफिक सिचुएसन होला, जुन कुरा उहाँले बुझेर आफ्नो रिलेटिभसँग सेयर गर्नुभयो भने तपाईँले कतिको आत्तिने वा आत्तिने कि नआत्तिने भन्ने कुरा त्यहाँबाट आउन सक्छ। र कुनै पर्टिकुलर केसमा के गर्ने के नगर्ने भन्ने कुरालाई हामीले इन्डिभिजुअल लेभलमा पनि म्यानेज गर्नुपर्छ, कम्युनिटी लेभलमा पनि म्यानेज गर्नुपर्छ, लिगल प्रोफेसनल्सहरूले पनि गर्नुपर्छ। र हामीलाई यसमा चाहिँ नि के छ भनेदेखि इमिग्रेसन लयर्स एसोसिएसन भन्ने हाम्रो प्रोफेसनल अर्गनाइजेसन छ, जुन एउटा प्रभावकारी ठुलो संस्था हो।
र त्यहाँबाट चाहिँ नि regular update every single day आइरहेको हुन्छ। र कसको लागि खतरा छ भन्दाखेरि त्यस्तो लेभलमा आत्तिन पर्ने कुरो छैन। कसैलाई आइसले समात्न आयो, you have to be careful, तपाईँले कोअपरेट गर्नुपर्छ, किनभने आइस भने ल इन्फोर्समेन्ट एजेन्सी हो। तपाईँले तर त्यतिखेर आइसले समात्न आउँदा वारन्ट लिएर आएको छ कि छैन, के गर्नुपर्ने छ, त्यो सबै कुरा हो। तर मोस्टली रिलेटिभ्सहरूको बारेमा चाहिँ नि इन्डिभिजुअल लेभलमा चर्चा गर्नुहोस् एन्ड काम देम डाउन। तपाईँ आत्तिनु भएको छैन भने तपाईँको रिलेटिभ्सहरू आत्तिनुपर्ने आवश्यकता छैन। तर तपाईँको सिचुएसन छ, अब कुनै कारणवश तपाईँले आफ्नो सिचुएसनको फुल डिस्क्लोजर फ्यामिलीसँग गर्नुभएको छैन र उहाँहरू आत्तिनु टु सम एक्सटेन्ट प्र्याक्टिकल कुरा हो। तर पनि के छ भन्दाखेरि consult, be informed, stay alert र गर्नुपर्ने आवश्यक कुराहरू गर्नु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा छोटकरीमा भनिदिनुहोस्, यो जति पनि आप्रवासन सम्बन्धी नीति छन् ट्रम्पका, यी नीति कति सफल हुने देखिन्छन् र यसमा परिवर्तन हुने सम्भावना कतिको छ र बाहिरबाट जति पनि आप्रवासीहरू त्यहाँ गएर बसिराख्नु भएको छ उहाँहरूको सन्दर्भमा यो डिपोर्ट बाहेक अरू समस्या के हुन सक्छन्?
यो के हो भने very ambitious, unduly burdensome, maybe impractical to a big extent. यो कुरा चाहिँ नि जुन किसिमबाट अनाउन्समेन्टहरू भएका छन् त्यो अचिभ गर्नलाई धेरै कुरा चाहिन्छ सरकारलाई पनि। बजेट चाहिन्छ, इन्फोर्समेन्टका मान्छे चाहिन्छ, डिटेन्सन फेसिलिटी चाहिन्छ। त त्यो कुरा सरकारले पहिला भइराखेको एडमिनिस्ट्रेसनको दाँजोमा बढाउनको लागि धेरै कुराहरू चाहिन्छ। सरकारलाई पनि कतिपय कुराहरूको समस्या भएको हुनाले यो कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा डिबेट गर्ने ठाउँहरू छ, टु सम एक्सटेन्ट होला। र यसले के हुन्छ भने मान्छेलाई अत्याउने र उनीहरूले जस्तो सेल्फ डिपोर्टेसनको कुराहरू गरिएको छ, उनीहरूले के भन्छ भने you leave the country on your own, होइन, गरेनौ भने will come and get you. त यो कुरो त सरकारले भन्छ, अब जाने नजाने कसरी के गर्ने भन्ने कुरा भएपछि यसले निरन्तरता पाउँछ। तर सरकार यसलाई लड्नको लागि कति सक्षम छ, कति सबै स्रोत साधनहरू सबै कुरा जुट्न सक्छ र त्यो जुटेर कति प्रभावकारी ढङ्गले अनाउन्स गरिएका कानुनहरू लागू हुन सक्छ, कसरी हुन्छ के हुन्छ, टाइम will tell that, होइन?
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
So let's wait and watch. धन्यवाद पुष्पाजी, thank you so much.
उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कमा कार्यरत कानुन व्यवसायी गिरिजा गौतम। आज हामीले ट्रम्प प्रशासनको नयाँ आप्रवासन नीति र यसले अमेरिकामा बस्ने नेपालीमा पारेको प्रभाव लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्यौं।